यस्तो चिसो लागेर कोट ज्याकेट स्याकेट लगाएछ के हो यार यो त। अनि
ल्याएर त्यहाँ अनि फेरि यति पनि ग्याप गर्दैन कि यिनीहरूले।
कस्तो यहाँ च्यापेर बस्छ यार, के भयो फेरि एक्सिडेन्ट पऱ्यो क्या?
यो चोक छ, अलिअलि ग्याप त गर्नु, मुला ग्याप गर्दैन।
अनि ऊ के भएको भने उताबाट बोलाउँछ यताबाट चलाएको चलाएछ माछाहरू
मान्छेलाई जाँदैन।
सब माछा ए के भन्छ बस पार्क। यहाँ चाहिँ छ के मान्छे जहिले त्यहाँ के चाहिँ छ भनेको मान्छे उभिएर हेरा हेरै हुन्छ यार, अचम्म लाग्छ मलाई त। तिमीले याद गरेछ जहिले मान्छे यहाँ भिडमा बसिरहेको हुन्छ क्या, अचम्म लाग्छ यार।
त्यत्तिकै घुमिरहन्छ है।
त्यो गन्डा त्यो फोहोर पानी बगिरहेको छ है, के हेरिया होला त्यहाँ। आज चाहिँ खास स्पेसल, अब म यहाँ आइसकेपछि म भन्छु क्या, आज चाहिँ खास स्पेसल म के भन्छ बुढीको के भन्छ 9 गते बर्थडे हो क्या, ए 9 गते भन्दैछु 8 गते बर्थडे हो क्या, 8 गते बर्थडे हो।
ए
त्यही भएर म पहिल्यै त्यो एउटा सामान किनेछु कि
लिँदैछ भएको
हो, त्यो दिदीलाई फोन गरेर अनि लिएको, अनि त्यही लिन जानु हो कि। अनि ठ्याक्कै फेरि ससुरालीबाट यो सामान पठाइदिएपछि दिदी म सामानै लिएर आउँछु, अलि लेट आउँछु भनेर दुइटै पनि भयो।
त्यही भयो है।
सरप्राइज गिफ्ट भन्न त मैले अलिकता भनेको छ, अब उसले विश्वास के गर्छ। टाइममा किनेको नि।
पहिल्यै किन्नु भएको थियो के अनि कुन सामान
मैले त्यो पायल कौजु,
चाँदीको
कौजु किनिदिएको त कतिको यार, साढे यो ए आज चाहिँ के हो यो?
के सधैँ यहीँबाट गङ्गमबाट सुरु हुन्छ, साउबाट
के राजाबाजी पो रहेछ आज है।
राजाबादी। अस्ति मात्रै गरेको थियो नि के यहीँबाट
ए रहेछ आफ्नो आफ्नो है।
रवि लामिछाने चुलिआएको थियो, अब हेर्नु
अब त मजा आउँछ नि राम, हामीलाई यस्तो चिसो लागेर कोट ज्याकेट स्याकेट लगाएछ के हो यार यो त। अनि यो चिसोमा मजाले बसेर इन्जोय गरेर
त्यो चाहिँ अलि हट हुन्छ नि त है,
हट हो कि फट हो के हो के हो,
त्यसै लाग्दैन
मान्छेलाई चिसो लाग्छ। जे उनीहरूको ड्रेसअप भनेको त्यस्तै हो। अब पार्टी सार्टीमा गएर होला नि त, आज वेडिङमा त गएर होला।
लाएर
ल कस्तो राम्रो देखिरहेछ यार उता बादलमा। तिमी पछाडिको लिइदेऊ न, भिडियो बनाइदेऊ न त।
यतापट्टिको
ब्याक साइडको के त्यो यहाँ म त यहाँ चाहिँ जहिले जाममा परिरहेको हुन्छु कि, ट्राफिक पाउँदो रहेछ कि, यतिको त मैले जहिले पाइरहेको हुन्छ। ल उताबाट अब चक्रपटबाट बाहिर खोलिसक्यो होला, ठ्याक्क टाइममा पुग्दो रहेछ म चाहिँ यार। ल पछाडिको तानिर हो, आउनु आउनु,
मलाई त हातमा लगाएर भिडियोमा यस्तो डर लाग्छ, मोबाइलै झ्वात्तै झर्ने हो कि
झर्दैन।
फेरि अलि हेल्दी गरिलो छ नि त, अलिकति हल्क्यो भने डर लाग्छ।
हराइदिन्छ रे लुच्चा, हामी मार्चुने झोक चढ्यो भने के ढुँ ढुँ देखाएर। तर मलाई यो बाइक लास्टै मनपर्छ के, टिभीएस आरटिआरको यो चाहिँ मलाई मनपर्छ। तर के गर्ने, यस्तै हो।
यो पनि खासै चलाएको
छैन नि यसको ऊ छैन के।
यो बाइक तपाईँको जिटिआर हुन्छ नि, त्यस्तै बनाएको के।
हो, तर मलाई खासै यो यसको चाहिँ के मन परेन भने
अरे हामी एकदिन सुमन र म होइन त्यतिर अघि त्यहाँ 1250 सिसीको बाइक हेरेको छ होला।
1250 सिसीको। अब त्यो यहाँ चाहिँ के
यस्तो डेन्जर बाइक छ साला है। त्यो त एउटा कार
यहाँ चाहिँ जहिले जाममा परिरहेको हुन्छ के, ट्राफिक जाम रहेछ यतिको त मैले जहिले पाइरहेको। यतानिर हो
हो।
कटारे के थाहा, कटारे मिसीले बनाइरहेको हो होइन। तर जे होस् यहाँदेखि त आमामामामा यो अब यो दुईटा लाइन यता दुईटा लाइन उता बन्यो भने त यो बिचमा त जामै हुँदैन।
कलङ्कीको जस्तै हुन्छ है।
कलङ्की भन्दा ठुलो भयो त यो, तर सेम भयो के फोर लाइन है।
कलङ्की बाटो
तर धेरै टाइम लगायो यार है। खतरा बनाइरहेछ है। फेरि चक्रपथको जाममा पर्यो।
तिन भाग गुरुङलाई
त्यही एमालेको उसलाई त लागिहाल्छ।
हो, यो सबै त्यो के अरे काठकोटी सबै चलाइन्छ कि।
ए
त्यसैले त हो नि जग्गा दान दिएको त एमालेलाई।
जाने बेला पनि यो चक्रपथमै जाम पर्यो, आउने बेला नै जाम पर्यो यार।